हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै स्वागत छ निकिता युट्युब च्यानलमा। कस्तो हुनुहुन्छ, के छ नयाँ नौलो हालखबरहरू, सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि फेरि नयाँ भिडियो सुरु गर्दैछु। धेरै दिन पनि भइसकेको छ मैले भिडियो नहालेको। आज चाहिँ बिहानै सुरु गर्दैछु नुहाइधुवाइ गरेर अनि सकाएर। अनि दिदी पनि आज अस्ति पानी परेर कति दिन भइसकेको थियो काठमाडौँमै अड्किनु भएको, अनि आज घर जाँदै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले दिदीहरू जानुभएको, अनि म पनि यसो बाहिर निस्किँदैछु। सो भिडियो सुरु गर्दैछु, हेर्दै जानुहोला। मलाई माया गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो छोरा चाहिँ यहाँ होमवर्क गर्दै हाँसिरहनु भएको छ कि मामुले बिहान बिहानै भिडियो किन गर्दैछ भनेर मुसु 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 हाँस्दै अँ अँ गरिरहेछन्। सकिन लागेछ र भएको छैन होमवर्क? कतिवटा छ? अब यसपालि मामा घर जान पाइँदैन। हेलो हेलो गाइजहरू, सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
के जुत्ता के?
घर जाँदै हुनुहुन्छ तर राम्रोसँग जानु।
ह्याप्पी दसैँ दिदी।
त्यो के अरे चितलाङको बाटो अलिकति ऊ छ, केही गरेर जाममा परेर यताउति भयो भने ओर्लिनु बरु अप्ठ्यारो नमान्नु है। खोइ त बाबु, भदा बाबु खोइ?
डर लाग्छ है। ऊ त साइकलमा गयो,
साइकलमा?
साइकल छ नि त उसको।
साइकलमै जाने हो घर?
होइन, उसमा साइकलमा जानु भन्दा त के को साइकलमा जानु, सँगै जानु भने अनि गाडीमा हाल्नु।
हेर्नुहोस् गाइज, म चाहिँ माइती जान पाउँछु पाउँदिनँ थाहा भएन। उहाँहरू चाहिँ खोइ हेरौँ, अब यस्तै पानी पऱ्यो भने आइन्न क्यारे, नत्र आइन्छ।
पाइहाल्छ नि, किन नपाउनु।
रमाइलो गर्नुपर्छ, मासु खान मासु।
हेलो गर्नुहोस् पुपलाई, गर्नु पुपलाई, पुपलाई हेलो गर्नुहोस्, चुप्पा गरिदिनुहोस्।
हेलो पुन्टु, नमस्ते। खोइ त नमस्ते,
ल नमस्ते गर्नु, नमस्ते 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 गर, नमस्ते नगर्ने।
नमस्ते। खोइ त नमस्ते पुन्टे। दसैँमा घर जान लाग्छन्, मक्ख परेछन् पुन्टीको फर्स्ट दसैँ टिका उहाँहरूको चाहिँ।
अनि फर्स्ट टिका है बाबा छोरीलाई।
खै दिदी कति लेट भयो। हेलो हेलो सिस्टर, यस्तो हतारमा यस्तो हतार हतारमा दौडिन खोज्नु भएको दिदी जान हतार गर्दै हुनुहुन्छ यहाँ। टाइम मिल्यो भने हामी पनि आउने हो गाइस, माइती जानुपर्छ गाइस। तर के गर्नु, दिदीले पर्खिनु भएन भन्दा नि नमिल्ने।
खै
लिनु ब्याग चाहिँ, यो ब्याग चाहिँ मेरो लागि हो।
मेरो भए घरको सम्पत्ति त्यही छ भने
सामान सम्पत्तिहरू मेरो त्यही छ, केही सम्पत्तिहरू चाहिने केही छ हुँदैन। सीतालाई त्यहाँ हिँड्दा हिँड्दै कल गर्नु, म हिँड्यो एकदम छिटो आउँछ अरे भन्नु। ल ह्याप्पी दसैँ, शुभयात्रा। पुन्टुङ पुन्टुङ खोइ त ह्याप्पी दसैँ नि भन्दैन भाइ दिदीले।
उता आइपुग्छ होला भनेर नभनेको सबैलाई ह्याप्पी दसैँ भनेर।
ह्याप्पी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। खोइ कहाँ जानुभयो चाङ?
ऊ त्यो पछ्याएर के भनेपछि यो मिलाउनु पऱ्यो नि मेरो नि अलिक कति गरौँ हो यो
ए आइपुगिसकेछ। हेर्दा त्यो अर्को ब्याग पनि लानु भए भए हुन्थ्यो नि त, नानीले केही सामान ल्याएको भए
त्यहाँनिर फोहोर गरेर राखेको थिएँ, लु ल्याइदिनु।
ल्याइदियो। तपाईँको त्यो सामान हाल्न हुन्छ नि त अहिले त्यहाँबाट आइपुग्दाखेरि।
यो त लाउनै हुँदैन क्या दिदी, त्यही राखेको दिदी त थाहा छ नि, झन् आफ्नै देश देखेर।
म त दिदीलाई यहाँ मन्दिर नि, म त अहिले मन्दिर जानु लाग्यो, त्यही भएर के अरे नुहाउनु पर्यो।
कस्तो केही खाइनँ भने कस्तो वाक्क त्यो भमिट होला जस्तै हुन्छ कि, यस्तो गरेर बोकेर हिँड्ने
ल ल छिटो गर्नुहोस्। अँ के गर्नु त अनि, डबल ब्याग भयो है तपाईँको। बाई ल सबैजनालाई बाई भन्दै फेरि
के हो यो छोटोमा
बाई, म चाहिँ जाने पुस्दैछु गाइस,
फर्किँदै गाइस।
सबै उयो भुसा आएछ।
तपाईँ त हो नि हिजो 7:20मा निस्किन्छु, कति नै रात धानी रेडी गरेको छु भने मैले त्यही।
टाइम हेर्दै रेडी भइरहेको कि बिस्तारै।
होइन, म त ऊ रेडी भएको, हामी निस्क्यो अनि कतिमा 15मा निस्क्यो।
पुरा तपाईँहरू गाडी भेट्यो भने टुई टुई जाँदै गर्नु के अहिले।
ल जाउँ,
दिदीको यत्रो सामान छ,
खोइ त दिदीको सामान त्यति हो।
खै त नानी
त्यति मात्रै। ऊ साइड ब्याग फेरि आउँछ उता, होइन त्यहाँ उ गर्नु।
अब रिमोट आउँछ कि
बाबाई ल राम्रोसँग जानु
ल दिदी राम्रो।
सबैजनालाई, किनभने अब पानीले रोकिरहनु भएको थियो, कति दिन भइसक्यो कि यता अड्किरहनु भएको थियो काठमाडौँतिर नै। अनि बल्ल बल्ल अब यता चन्द्रगिरीको गाडी हल्का चल्न थालेको छ, त्यसैले चाहिँ दिदीहरू जानुभएको। अब त्यस्तै राम्रो बाटो भयो, अब गाडीहरू राम्रैसँग चल्न थाल्यो भने हामी पनि मामा घर जाने हो नि त छोरो। अब नत्र यसपालिको दसैँ यतै अब घरैतिर मनाउने हो। अब माइती जान पाउला जस्तो चाहिँ छैन गाइज अहिलेसम्म चाहिँ। हेर्दै जाऊ। अब एकछिन बाहिर पनि निस्किनु छ, म मन्दिरतिर पनि जानु छ। अब दिदीहरूलाई बिदा गरिहालेँ। सो हेर्दै जानु होला। म त निस्केको गाइज मन्दिरमा, साथीहरू सबै निस्किनु भइसक्यो। म नि अब हिँडेँ है त। मन्दिर पुगेपछि देखाउने छु हजुरहरूलाई। जहिले हिँडेको बाटो सर्टकटमा म त हिँडेको, तर छन चाहिँ छ। अनि
हाम्रो त छोटो छ बाबा।
ग्रुप चाहिँ धेरै हुनुहुन्छ हाम्रो।
अँ हो त।
हाम्रो यहाँ सबभन्दा पातली मान्छे जिस्किनुहुन्छ धेरै। हाम्रो ग्रुपको सबभन्दा पातली मान्छे हुनुहुन्छ।
हेर्दा त गरे हेर
होइसिन्छ अब दिदीलाई जिस्किन त पाइयो नि।
दिदीलाई।
त्यही हो गाइज, हामी आज मन्दिर जाने। अनि विष्णुदेवी, विष्णुदेवी होइन त, विष्णुदेवी जाँदैछु गाइज।
कुन मन्दिर जाने रे बहिनी? हो त।
अनि भयो भने यो भिडियो हाल्छु भन्ने सोचिरहेको छु। कहिले जहिले साउन सानो आइरहेको हुन्छ मेरो।
त्यसको बिग्रियो होला,
अस्ति बिग्रियो नि,
फुल रहेछ त।
तर हिँडेर जान नि रमाइलो लाग्छ, मजा लाग्छ। त्यही भएर साथीभाइले जाउँ भने कि कुदिहाल्छु म चाहिँ। तर हाम्रो हिँड्ने ठाउँ पनि राम्रो छ नि है, रमाइलो पनि धेरै रमाइलो ठाउँ छ क्या है, मस्ताको पनि छ।
अँ
त्यही भएर हो, हिँड्नलाई नि मस्ता हुन्छ, मजा आउँछ, रमाइलो नि हुन्छ, एक्सर्साइज जस्तो पनि हुन्छ। अनि मन्दिरको नाम गर्यो अनि घुम्न नि पाइयो
ज्यान घटाउनु पनि पाइयो।
पाइयो। अनि त्यही भएर हो गाइज।
त्यही भएर म घटेर स्लिम भएको म।
म ए अँ उहाँ चाहिँ हो फेरि घटेर स्लिम भएको छ, त्यही भएर। ल त गाइज, मन्दिर आइपुगेको गाइज।
यहाँसम्म आइपुगेको छु के।
ल हेर्नुहोला विष्णुदेवी मन्दिर।
हजुर,
हाम्रो ग्रुप यता गर्मी भएर पुरा पछ्यौरा उडेर हिँडेको।
यहाँसम्म आयो पछि त नि।
ल हेर्नु, हामी हिँडेर आइपुग्यौँ।
टाउको कस्तो राम्रो हेर त, राल अस्ति हामी आएको थियो भने आउँदाखेरि
अस्तिको पानी त यस्तो धेरै भएर रहेछ, यस्तो विधि
पहिला त कत्रो आएको नि।
कति ठुलो आएछ यता पनि। हुन त अब कति क्षति भएको छ नि काठमाडौँतिर, तैपनि विष्णुदेवीमा चाहिँ यति ठुलो भएर रहेछ खोला। ल हेर्नु, हामी चाहिँ यहाँ मन्दिर पनि आइपुगिसक्यो। हामी चाहिँ गाडी नचढेर हिँडेको पार्टी।
नारायण हामी आइपुग्यौँ है।
ल हेर्नु, हामी चाहिँ यसरी आइपुगेको अवस्था।
खानेपानी
यत्रो टाइम चाहिँ बोकेर ल्याउनु भयो, यसरी पनि गर्नुपर्छ क्या अलिक टाढो होइन।
सेल्फी हान सेल्फी।
ओ दसैँ आयो यसरी।
मेरो त आँखै छैन अनि। दसैँको शुभकामना सबै दिदीबहिनी, दाजुभाइ, बुवा आमा, अब अरूको इष्टमित्र, नाति नातिना, साथी भाइ, अनि अरू दिदीबहिनी
अनि अरू नि जाओस् न।
साथीभाइमै परिगयो नि।
छिमेकी, वल्लो पल्लो गाउँ सबैलाई मेरो तर्फबाट ह्याप्पी दसैँ।
हो, ह्याप्पी दसैँ।
पहिला वल्लो पल्लो घर, त्यहाँबाट वल्लो पल्लो घर।
हाम्रो चाहिँ वल्लो पल्लो शुभकामना आदान प्रदान।
कल्पनासँग आइपुग्यो।
हामी चाहिँ मन्दिरबाट नि पूजा गरेर फर्केको गाइस। अब घरतिर लाग्यौँ, अर्को एक ठाउँमा छिर्नु छ, त्यसपछि हामी गयौँ, फेरि फर्क्यौँ। ल हेर्नु होला, हामी यही मन्दिर विष्णुदेवी भनेर अघि भनिसकेको छ मैले। अब फेरि यतैतिर यसो पूजा गरेर। यताको चाहिँ कुन मन्दिर रे दिदी?
यता सन्तोषी माता हुनुहुन्छ, अनि फेरि महादेव पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
सन्तोषी माता। ए यता नि हो, यताको चाहिँ आएको थिएन म कहिले पनि। यता पनि आउँदैछु। महादेव सन्तोषी माता सबै हुनुहुन्छ अरे यतातिर नि। ल गाइस, हामी पूजातिर।
सन्तोषी माताको यहीँ हो, किन छुनु आज व्रत नबस्छ दिन
ए टाढैबाट नमस्कार।
त्यहाँबाट।
पूजा लगभग लगभग सकेको गाइस। ल सबजना चाहिँ पूजा गरेर सक्यो, अब लगभग फर्किन्छु होला। चाचा हुई गर्दै हुनुहुन्छ हाम्रो यहाँ दोस्तीहरू। वा चाची सीतादी हजुर खेल्नुहुन्न? ए कसले? वा हो
खै तपाईँको मोबाइलको पालो आएन नि त।
सीता म्याम चाचा हुई। हामीलाई नि बच्चा भएको छ है हामी।
अब
होइन दुईजना नखेलौँ, हजुरलाई त डर लाग्ने हो।
आमा हो, डर नलागे। म त डर लाग्छ आमा, यत्रो मचाउनु सक्ने।
चाचा हुई हाम्रो दोस्ती।
बाङ्गो है बाङ्गो। निकिताको यहीँ खिच्या भएर मैले खिचिनँ है।
कहाँ खिच्यो?
ऊ निकिताकै मोबाइलमा खिचेँ।
ए भाइ, मान्छे
यो कस्तो भयो
भयो नि भयो ऊ बहिनी एकचोटि गएर बस्छ।
पेट भएर हो कि यो उहाँ त्यतिको त सक्नु हुँदो रहेछ त। टिका
अब मैले खिच्दैछु।
रेड कलर राम्रो आएको छ कि?
मलाई त डर लाग्छ के गर्नु?
त्यसै गर्ने।
कस्तो डर लाग्ने होला। त्यही त।
होइन, कोही कोहीलाई गाह्रो हुन्छ।
यसरी बसेर चाहिँ बहुत डर लाग्छ है। यसरी बसेर।
आमा मेरो। होइन ए गीता दी होइन, त्यो नसक्नेलाई गर्नुहुन्न जबरजस्त। होइन त्यस
थोरै गर्ने हो कि बिस्तारै बिस्तारै त हलाइदेऊ न, कस्तो डर लागेर फेसै चेन्ज भइसक्यो।
होइन, कोही कोही मुटु गाह्रो हुन्छ क्या। गीता दी नधकालिदिनु, छोडिदिनु। होइन होइन, कोही कोही त्यो उनी सकिन्न के। बासिनी गाइस, यहाँ चाहिँ सतुङ्गल बिन्दाबासिनी मन्दिर। गर्मी भएर तपाईँहरूले यसरी आँखा चिम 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 गर्दै हिँडिरहेको छु गाइस। बिन्दाबासिनी मन्दिर। गर्मी नि यस्तो भएको छैन, पानी पर्यो पर्यो पर्यो। श्री यसरी दसैँ फुल सबैजनाले यहीँबाट टिपौँ होइन, यहीँबाट टिप्यौँ, यहीँबाट चढाउँ, टक्क फुल टिपेर यहीँबाट चढाउने भयो गाइज। हामीले चाहिँ बिन्दाबासिनी कति धेरै फोकस गर्नुभएको हजुर। ल हामी चाहिँ दर्शन गरेर नि सकेर फर्क्यौँ गाइज। अब फेरि उतापट्टि यता दर्शन गर्दैछौँ हामीले चाहिँ गाइस। हामी चाहिँ यहाँ सब दर्शनहरू गरेर आउँदै फर्किँदै यहाँ दर्शन गर्दैछौँ। यहाँनिर चाहिँ बुढोबाले
रूपमकिनो व्यक्तम एखान मम एखान सर्वलोकम।
हामी त दर्शन गरेर अब लास्टै हुन्छ होला गाइस। हामी यहाँबाट फर्क्यौँ। वाउ, कति राम्रो फुल। हामी दर्शन गरिवरी अब चाहिँ लास्ट हुन्छ होला। वाउ, कति।